पाकिस्तानी पूर्वराष्ट्रपति परवेज मुशर्रफले विशेष अदालतको फैसला विरुद्ध पुनरावेदन दिएका छन्। मुशर्रफले शुक्रबार लाहोर अदालतमा विशेष अदालतको फैसला विरुद्ध ८६ पेज लामो निवेदन दिएका हुन्। पाकिस्तानको विशेष अदालतले गत साता उनलाई देशद्रोहको मुद्दामा मृत्युदण्डको फैसला सुनाएको थियो। ७६ वर्षीय नेता मुशर्रफमाथि ६ वर्षदेखि देशद्रोहको मुद्दा चल्दै आएको थियो। मुशर्रफको पुनरावेदनमाथि न्यायाधीश मजहिर अली अकबर नक्बीको पूर्ण इजलासले जनवरी ६ का दिन सुनवाई हुने बताइएको छ। पाकिस्तानको इतिहासमा मृत्युदण्डको सजाय पाउने मुशर्रफ पहिलो सैन्य प्रमुख हुन्। तत्कालीन प्रधानमन्त्री नवाज सरिफको सरकारलाई अपदस्थ गर्दै मुशर्रफ १९९९ मा सत्तामा आएका थिए र २००८ सम्म उनले शासन चलाए।